Hello everyone, welcome back to my YouTube channel English Sadhana, जहाँ तपाईँको अङ्ग्रेजी सिक्ने सपना पुरा हुन्छ। योभन्दा अघिल्लो भिडियो लेक्चरमा मैले मोडल हेल्पिङ भर्ब सुडको प्रयोग चारवटा केसमा सिकाएको थिएँ। अब आजको भिडियो लेक्चरमा हामी अर्को मोडल हेल्पिङ भर्ब मस्टको प्रयोग सिक्न गइरहेका छौँ। यसमा हामी सुड र मस्ट दुवैलाई तुलना गर्दै पढ्छौँ। नेपालीमा सुड र मस्ट दुवैको अर्थ पर्छ भन्ने हुन्छ। कुनै पनि सब्जेक्टले कुनै काम गर्नुपर्छ भन्ने सेन्स जनाउन यी दुई मोडल भर्ब्सको प्रयोग हुन्छ। सुड वाक्यमा सुडको प्रयोग गर्दा सब्जेक्टले कुनै पनि काम गर्नुपर्छ भन्ने हुन्छ, तर त्यो काम यदि पुरा गरेन भने पनि खासै फरक पर्दैन भन्ने सेन्स आउँछ। तर मस्ट वाक्यमा मस्टको प्रयोग गर्दा पनि सब्जेक्टले कुनै पनि काम गर्नुपर्छ भन्ने नै हुन्छ, तर यसमा त्यो काम पुरा गर्नुपर्छ भनेर एक किसिमको दबाब दिएको जस्तो सेन्स आउँछ। जस्तै अब हामी यस्तो गर्नुपर्छ, कुनै पनि काम गर्नुपर्छ भन्ने सेन्समा हामी डेली लाइफमा धेरै सेन्टेन्सहरू बोल्छौँ। अब गर्नुपर्छ भन्ने सेन्स सुडको पनि आउँछ, मस्टको पनि आउँछ। तर सुड प्रयोग गर्दाखेरि के हुन्छ भने गर्नु त गर्नुपर्छ भन्ने सेन्स आउँछ, त्यसमा चाहिँ यदि त्यो काम गरेन भने पनि खासै केही फरक पर्दैन भन्ने जस्तो बुझिन्छ। तर यदि मस्ट प्रयोग गरियो भने त्यो काम गर्नै पर्छ भन्ने जस्तो क्या, अलिकति फोर्सफुल्ली अलिकति दबाब दिएको जस्तो त्यसमा सुनिन्छ। अब जस्तै फर इक्जाम्पल एउटा इक्जाम्पल, तिमी घर जानुपर्छ। सपोज अब मेरो साथी मेरो घरमा आएको छ अनि अब बेलुका 6 जति बज्यो अहिले भने अब मैले मेरो साथीलाई के भन्छु, अब चाहिँ तिमी घर जानुपर्छ यार, अहिले उज्यालै छ, अब तिमी अहिले हिँड्यो भने के हुन्छ, समयमै घर पुग्छौ भनेर मैले मेरो साथीलाई के दिएँ, एउटा सल्लाह दिएँ, एउटा एडभाइस दिएँ कि अब तिमी चाहिँ निस्किनुपर्छ, अब घर जानुपर्छ भनेर मैले सल्लाह दिएँ। तर मेरो साथी चाहिँ अब एकछिन बसौँ न, एकछिन बसौँ, केही छैन, एकछिनपछि जाउँला भन्दै मेरो घरमा बसिरह्यो। अब 7 बजिसक्यो, 8 बजिसक्यो, अब ऊ घर चाहिँ फेरि म जान्छु, घर चाहिँ जान्छु, तर अब केही हुन्न 7 बजे नि भनेर भनिरहेछ भने अब 8 जति बजिसक्यो। अब म उसलाई फेरि के भन्छु, अब चाहिँ तिमी घर जानै पर्छ यार, किनकि तिमी कि त यहीँ बस, नत्र भने तिमी जानै पर्छ, अब पनि घर गएन भने चाहिँ तिमी एकदमै ढिलो हुन्छ, घरमा सबैजना सुतिसकेका हुन्छन्, त्यस कारणले जानु नजानुको केही मिनिङ छैन भन्ने सेन्समा म उसलाई भन्छु नि। अघि पनि मैले तिमी घर जानुपर्छ भने, अहिले पनि तिमी घर जानुपर्छ भने, तर अघि चाहिँ अब निस्क्यो भने ठिक्क हुन्छ तिमी घर पुग्दा भनेर मैले एउटा सल्लाहको रूपमा भने। तर अहिले चाहिँ मैले के भने, अब चाहिँ तिमी जानै पर्छ, अब चाहिँ तिमी गएनौ भने बर्बाद हुन्छ भन्ने टाइपको भयो क्या। सो अहिले चाहिँ मैले अलिकति फोर्सफुल्ली उसलाई घर जानको लागि मैले जानुपर्छ भने नि, अघि चाहिँ मैले सल्लाहको रूपमा भनेको थिएँ, अहिले चाहिँ मैले अलिकति दबाब दिएर मैले उसलाई जानुपर्छ तिमी भने क्या। सो यसरी हामी सुड र मस्टको प्रयोग चाहिँ यो सेन्समा गर्छौँ कि मस्ट चाहिँ अलिकति दबाब दिए जस्तो हुन्छ, अलिकति तिमी जानै पर्छ भने जस्तो भयो। सुड चाहिँ तिमी जानुपर्छ भने अब गए पनि नगए पनि खासै 6 बजे केही फरक परेन नि, तर अब त्यतिखेर पनि गएन भने चाहिँ बर्बाद हुन्छ भन्ने सेन्समा हामी सुड र मस्टको प्रयोग गर्छौँ। अब छ should. Should यानि पर्छ। अब योभन्दा अघिल्लो भिडियो लेक्चरमा मैले सुडलाई चाहिँ चारवटा केसमा कसरी प्रयोग गर्न सकिन्छ भनेर मैले सिकाएको थिएँ। ती चारवटा केसहरू छन्। पहिलो, possibility or deduction or expectation, यानि सम्भावना अथवा अनुमान अथवा अपेक्षा। मैले केही कुरा अनुमान गर्दा, केही कुरा यस्तो हुनुपर्छ भनेर सम्भावना छ भन्दा, अथवा केही कुरा चाहिँ अपेक्षा गर्दा हामी सुडको प्रयोग गर्छौँ। अर्को चाहिँ एडभाइस र ओपिनियन, कसैलाई मैले केही कुरा सुझाव दिनु पऱ्यो, केही सल्लाह दिनु पऱ्यो भने पनि हामी सुडको प्रयोग गर्छौँ। अर्को छ obligation or duty. Obligation or duty भनेको दायित्व वा कर्तव्य, केही दायित्व छ भने यस्तो गर्नुपर्छ, आफ्नो कर्तव्य हो नि त, सो यस्तो गर्नुपर्छ भनेर दायित्व वा कर्तव्य जनाउने सेन्टेन्स छ भने त्यसमा पनि हामी सुडको प्रयोग गर्छौँ। र अर्को छ रिकमेन्डेसन, सिफारिस गर्ने। मैले कसैलाई यो चाहिँ यस्तो यस्तो चिज छ, तिमी एकचोटि त्यो हेर अथवा तिमी यो गर एकचोटि, तिमीलाई राम्रो हुनसक्छ, फाइदाजनक हुनसक्छ भनेर मैले कसैलाई केही कुरा सिफारिस गरेँ भने त्यसमा पनि हामी सुडको प्रयोग गर्छौँ। अब यही चारवटा केसहरूमा अब सुडको प्रयोग र मस्टको प्रयोग त अरू अरू केसहरूमा पनि हुन्छन्, तर बेसिक चाहिँ यति थाहा पाउनुपर्छ हामीले। र यही केसहरूमा हामी मस्टलाई पनि प्रयोग गर्न सक्छौँ, सुडलाई पनि प्रयोग गर्न सक्छौँ र मस्टलाई पनि प्रयोग गर्न सक्छौँ। यिनीहरूको स्ट्रक्चर पनि सेम हुन्छ। र मस्टलाई प्रयोग गर्दा चाहिँ के हुन्छ, यसमा अलिकति जोड दिएर बोलेको जस्तो हुन्छ, अलिकति जोड दिएर यस्तो गर्नैपर्छ है, यस्तो गर्नुपर्छ, एकदम यो नगरी हुँदैन भने जस्तो सेन्स दिएर बोलिन्छ। त्यस्तोमा चाहिँ हामी मस्टको प्रयोग गर्छ, अवश्य गर्नुपर्छ अथवा गर्नै पर्छ भन्ने सेन्समा हामी मस्टको प्रयोग गर्छौँ। अब सुड र मस्टलाई हामी स्ट्रक्चरमा प्रयोग गर्दा कसरी गर्छौँ है त? स्ट्रक्चरमा सब्जेक्ट प्लस should अथवा मस्ट प्लस भर्बको फर्स्ट फर्म प्लस अब्जेक्ट। पहिला हुन्छ सब्जेक्ट, त्यसपछि सुड अथवा मस्ट।
अब हामीले त्यो सेन्टेन्समा कस्तो खालको सेन्स निकाल्न खोजेको हो, जस्तै नर्मल एडभाइस दिन खोजेको हो, नर्मली यस्तो गर्नुपर्छ भन्न खोजेको हो भने सुड प्रयोग गर्छौँ। यदि तपाईँले यो गर्नै पर्छ अथवा जरुर गर्नु छ, जरुरी छ, यो गर्नको लागि आवश्यक छ भन्ने सेन्स आयो भने मस्टको प्रयोग गर्छौँ। त्यसपछि हामी सुड र मस्ट जे प्रयोग गरे पनि भर्बको फर्स्ट फर्मको प्रयोग गर्छौँ र त्यसपछि अब्जेक्टको प्रयोग गर्छौँ। अब यहाँ एउटा इक्जाम्पल छ, तिमीले आफ्नो तौल घटाउनुपर्छ, you dot dot lose your weight। अब यसमा मैले मेरो एउटा साथी छ, मेरो एउटा साथीलाई मैले के भने, तिमीले आफ्नो तौल घटाउनुपर्छ भनेर सल्लाह दिएँ। सपोज मेरो साथी चाहिँ अलिकति हल्का अलिकति मोटाएको जस्तो लाग्यो कि मलाई चाहिँ मोटाएको जस्तो लाग्यो, अलिकति पेट बढेको जस्तो लाग्यो। अनि मैले चाहिँ त्यस्तो धेरै होइन, थोरै थोरै मोटाएको जस्तो लाग्यो। अनि मैले उसलाई भनेँ कि तिमीले आफ्नो तौल घटाउनुपर्छ यार, अब हल्का हल्का यसो बिहान बिहान जगिङ गर्ने गर, यसो एक्सर्साइज गर, हल्का घटिहाल्छ, खासै गाह्रो हुँदैन, वेट बढ्नु भनेको एकदम रोगको भारी हो नि त, त्यस कारण हल्का घटाउँदा राम्रो हुन्छ भनेर मैले उसलाई के गरेँ, सल्लाह दिएँ। कसरी भने तिमीले आफ्नो तौल घटाउनु पर्छ भनेर मैले नर्मल्ली सल्लाह दिएँ। अब यो कुरालाई उसले सिरियसली लिन पनि सक्छ, नलिन पनि सक्छ। अब सपोज मेरो साथीले चाहिँ सिरियसली लिएन, अब मैले यसले त नर्मल्ली एउटा उसलाई मैले एउटा सल्लाह दिएँ हो नि त। अब मैले नर्मल्ली उसलाई सल्लाह दिँदा उसले यो उसको तौल घटाए पनि भयो, नघटाए पनि भयो क्या, त्यति मैले जोड दिएर घटाउनै पर्छ भनेर मैले भनेको छैन, नर्मल्ली घटाउँदा राम्रो भनेर भने। अब यसमा हामी के को प्रयोग गर्छौँ, सुडको प्रयोग गर्छौँ। You should lose your weight। तर तल्लो सेन्टेन्स हेरौँ, तिमीले आफ्नो तौल घटाउनु पर्छ, यो पनि सेम सेन्टेन्स छ, तिमीले आफ्नो तौल घटाउनु पर्छ। अब सपोज एक दुई महिनापछि मैले त्यो साथीलाई फेरि भेटेँ। अब मैले त्यो साथीलाई फेरि भेट्दा त साथीको त पेट पुरै बाहिर निस्किसकेको छ, पुरै मोटाएर एकदम गडरीगम्म भइसक्यो होइन। अब यस्तो बेलामा चाहिँ धेरै मोटाएर अब हिँड्नै नसक्ने, अलिकति हिँड्दा पनि स्वाँ स्वाँ गर्ने खालको मोटाइसकेको छ मेरो साथी भने अब मैले उसलाई के भन्छु यति बेला पनि म उसलाई के भन्छु, तिमीले आफ्नो तौल घटाउनुपर्छ। तर मैले अहिले भन्दा के हुन्छ, तिमीले आफ्नो तौल घटाउनै पर्छ, मैले एकदम जोड दिएर भने नि, अब चाहिँ तिमीले आफ्नो तौल घटाएनौ भने तिमी हिँड्नै नसक्ने हुन्छौ, तिमीलाई एकदम रोगी हुन्छौ, त्यस कारणले विभिन्न रोगले तिमीलाई समात्छ, त्यस कारण तिमीले अब चाहिँ आफ्नो तौल घटाएनौ भने आफ्नो शरीरसँग बर्बाद हुन्छ है, तिम्रो शरीर बर्बाद हुन्छ भनेर मैले उसलाई एकदम अलिकति जोड दिएर भने नि, एकदम मैले चाहिँ के कुरामा फोकस गरेँ भने घटाउनै पर्छ भनेर मैले फोकस गरेँ नि। सो यसरी चाहिँ हामीले कुनै पनि कुरालाई चाहिँ जोड दिएर भन्यो भने त्यसमा हामी के को प्रयोग गर्छौँ, अब यसमा मस्टको प्रयोग गर्छौँ। सो यसमा म के प्रयोग गर्छु, मस्टको प्रयोग गर्छु र भन्छु you must lose your weight। अब घटाएन भने उपाय छैन। तर माथि सुड प्रयोग गर्दा के थियो, तिमीले घटाउनुपर्छ, घटाउँदा राम्रो, किन मोटाउने, मोटाएर के फाइदा छ र भनेर मैले नर्मली सजेसन दिएको थिएँ त्यो बेलामा चाहिँ। तर अहिले पनि मैले सजेसन नै दिएको हो, किनकि उसको पेट मैले घटाइदिनु त सक्दिनँ, तर सजेसन दिए पनि मैले अलिकति स्ट्रङ भएर दिएँ क्या, के हो यार तिमीले, मैले अस्ति पनि भनेको थिएँ तिमीले मानेनौ, घटाउ यार, एकदम घटाउनै पर्छ यो त, तिमीले घटाएन भने बर्बाद हुन्छ भनेर मैले उसलाई स्ट्रङली सजेस्ट गरेँ क्या। सो यसरी चाहिँ हामी सुड र यो मस्टको प्रयोग गर्छौँ र सुड र मस्टको मेन डिफ्रेन्स पनि यही नै हो। यसलाई चाहिँ हामीले एकदम क्लियरली बुझ्न जरुरी छ है त। अब यहाँ अर्को एउटा इक्जाम्पल छ कि साहिलले यो किताब पढ्नुपर्छ। अब साहिलले यो किताब पढ्नुपर्छ भन्दा यसमा हामीले सुड लगाउने कि मस्ट लगाउने भन्ने क्वेसन आउँछ। अब एउटा कुरा हामीले के क्लियरली बुझ्नुपर्छ भने यदि हाम्रो सेन्टेन्समा साहिलले यो किताब अवश्य पढ्नुपर्छ भनेको भए के हुन्थ्यो, साहिलले यो किताब पढ्न जरुरी हुन्थ्यो नि। सो साहिलले यो किताब पढ्न जरुरी हुन्छ, अवश्य पढ्नुपर्छ भन्ने सेन्स आएको भए मस्ट नै लाग्थ्यो हाम्रो, यो कन्फर्म हो। तर यसमा के छ, साहिलले यो किताब पढ्नुपर्छ मात्रै भन्दा सुड लगाउने कि मस्ट लगाउने भन्ने ठुलो प्रश्न चिन्ह यसमा खडा हुन्छ। भने यसमा हामीले यो सेन्टेन्सलाई यत्तिकै हेरेर हामीले सुड लगाउने कि मस्ट लगाउने भनेर हामी भन्न सक्दैनौँ। यदि कसैले यो हेरेको भरमा यसमा मस्ट लाग्छ भन्यो भने पनि त्यो गलत हो र यसमा सुड लाग्छ भन्यो भने पनि त्यो गलत हो, किनकि यो सेन्टेन्समा हामी अवस्थाअनुसार हामी कुन सेन्समा बोलिरहेका छौँ त्यसमा डिपेन्ड भएर हामी सुड पनि लगाउन सक्छौँ र हामी मस्ट पनि लगाउन सक्छौँ। अब कस्तो अवस्थामा सुड लाग्छ र कस्तो अवस्थामा मस्ट लाग्छ भन्दा अब यदि साहिलले यो किताब पढ्नुपर्छ भन्दा सपोज यो किताब भनेको कुनै एउटा मोटिभेसनको किताब छ, अब मसँग कुनै एउटा किताब छ, साहिलले चाहिँ यो किताब पढ्नुपर्छ, यो एकदम मोटिभेसनल किताब छ, एकदम प्रेरणादायी किताब छ, सो यसले चाहिँ साहिललाई केही प्रेरणा दिन सक्छ, त्यस कारणले साहिलले चाहिँ यो किताब पढ्नुपर्छ अथवा साहिलले यो किताब पढ्यो भने एकदम उसलाई राम्रो हुन्छ, उसलाई फाइदा हुन्छ भनेर मैले साहिललाई के गरेँ, एउटा मैले एडभाइस दिएँ, एउटा सजेसन दिएँ कि तिमी यो साहिलले यो किताब पढ्नुपर्छ भनेर मैले एउटा एडभाइस दिएँ। अब उसले पढेन भने पनि केही पहाड त टुट्दैन नि, सो उसले पढेन भने पनि केही फरक परेन, पढ्यो भने राम्रो, तर पढेन भने पनि केही फरक परेन उसले यो किताब। भनेपछि यसरी साहिलले किताब पढ्नुपर्छ भनेर मैले एउटा नर्मल एडभाइसको रूपमा दिँदाखेरि हामी के प्रयोग गर्ने रहेछौँ, यसमा सुडको प्रयोग गर्छौँ। तब यसमा कसरी हामी सेन्टेन्स बनाउँछौँ, Sahil should read this book, साहिलले यो किताब पढ्नुपर्छ, पढेन भने पनि केही फरक परेन, तर पढ्यो भने राम्रो, यो सेन्समा हामी सुडको प्रयोग गर्छौँ। र अब अर्को, यही सेन्टेन्सलाई हामी साहिलले यो किताब पढ्नुपर्छ भन्ने सेन्टेन्सलाई मैले यसरी भने, सपोज त्यो किताब चाहिँ एउटा ग्रामरको किताब छ, इङ्ग्लिस ग्रामरको किताब छ, अनि मैले भने कि साहिलले यो किताब पढ्नुपर्छ। अब साहिल चाहिँ सपोज आइएल्सको लागि तयारी गरिरहेछ भने उसले आइएल्सको लागि तयारी गर्नको लागि त यो किताब भनेको ग्रामरको किताब नपढिकन सम्भव छ त? मतलब उसले चाहिँ ग्रामरको किताब पढ्नुपर्छ, चाहे जुनसुकै होस्, होइन? अब साहिलले ग्रामरको किताब पढ्नुपर्छ भनेर भन्दाखेरि त्यहाँ उसले पढे पनि हुन्छ नपढे पनि हुन्छ भन्ने सेन्स आउँछ त? आउँदैन नि, किनकि ऊ आइएल्सको लागि तयारी गरिरहेको छ भने उसले त्यो किताब पढ्नै पर्छ। उसले चाहिँ साहिलले चाहिँ त्यो किताब अवश्य पढ्नुपर्छ। मतलब यसमा चाहिँ के भयो, अलिकति साहिलले त्यो किताब पढ्नको लागि जरुरी भयो नि। मैले अलिकति स्ट्रङली मैले भने कि तिमीले यो किताब पढ्नै पर्छ, यदि तिमीले यो किताब पढेनौ भने तिमीले आइएल्समा राम्रो नम्बर स्कोर गर्न सक्दैनौ। भनेपछि साहिलले यो किताब त पढ्नै पर्छ, यसमा आवश्यक भयो नि, जरुरी भयो कि साहिलले पढ्नुपर्छ। सो अलिकति स्ट्रङली मैले एडभाइस गरेँ, अथवा यो चाहिँ एकदम साहिलको लागि इम्पोर्टेन्ट छ यो किताब पढ्न भन्ने भयो। पढेन भने त बर्बाद भयो नि त, पढेन भने नम्बर आएन। अघि चाहिँ पढेन भने पनि केही फरक परेन भन्ने थियो, अहिले चाहिँ पढेन भने नम्बर आउँदैन, बर्बाद हुन्छ। त्यस कारणले गर्दा यसरी हामी स्ट्रङली कुनै कुरा रिकमेन्ड गरिरहेछौँ अथवा कुनै कुरा सजेस्ट गरिरहेछौँ कुनै कुरा, अथवा कुनै कुरा आवश्यक छ त्यो गर्नको लागि भन्ने सेन्स आयो भने त्यसमा हामी के को प्रयोग गर्छौँ? मस्टको प्रयोग गर्छौँ। र यो सेन्टेन्समा हामी के प्रयोग गर्छौँ भन्दा मस्टको प्रयोग गर्छौँ। अब कसरी बनाउँछौँ यसलाई? Sahil must read this book. साहिलले यो किताब पढ्नै पर्छ भन्नु खोजेको हो क्या, पढ्नुपर्छको मतलब पढ्नै पर्छ। सो हामी यसरी सेन्स अनुसार हामी सुड र मस्टको प्रयोग गर्छौँ कि त्यो सेन्टेन्स हेर्ने बित्तिकै सुड वा मस्ट लाग्छ, हामीलाई थाहा नहुन पनि सक्छ। हामीले सेन्स बुझेर हामीले सुड र मस्टको प्रयोग गर्नुपर्छ। अब अझै केही हामी अरू सेन्टेन्सहरू हेरौँ है त, इक्जाम्पलहरू। इक्जाम्पल छ, हामीले हाम्रो गुरुहरूलाई सम्मान गर्नुपर्छ। We must respect our teachers. यो हाम्रो स्ट्रक्चर अनुसार नै हुन्छ, सब्जेक्ट we, त्यसपछि हामी मस्ट, त्यसपछि भर्बको फर्स्ट फर्म, सम्मान गर्नु भनेको रेस्पेक्ट, त्यसपछि our teachers. हामीले हाम्रो गुरुहरूलाई सम्मान गर्नुपर्छ। अब यसमा गरे पनि हुन्छ नगरे पनि हुन्छ भन्ने सेन्स आउँछ त? आउँदैन नि। सो हामीले हाम्रो गुरुहरूलाई सम्मान गर्नुपर्छ अथवा गर्नै पर्छ, अथवा हामीले हाम्रो गुरुहरूलाई सम्मान गर्न आवश्यक छ, यो चाहिँ हामीले सम्मान गर्नै पर्छ, यो चाहिँ हाम्रो एउटा दायित्व कर्तव्य पनि हो क्या, यो चाहिँ हाम्रो मोरल क्यारेक्टर पनि हो। हाम्रो मोरल क्यारेक्टर झल्काउने कुरामा पनि हामी मस्टको प्रयोग गर्छौँ। सो यसमा सुडको प्रयोग हुँदैन, यसमा मस्टको नै प्रयोग हुन्छ, किनभने सम्मान गरे पनि हुन्छ नगरे पनि हुँदैन, नगरे पनि हुन्छ भन्ने सेन्स आउँदैन, गर्नै पर्छ भन्ने सेन्स आउँछ। त्यस कारणले यो चाहिँ मस्ट भयो। यो चाहिँ कुनै बाध्यता होइन कि हाम्रो आफ्नै बानी व्यवहार, आफ्नै गुण, आफ्नै क्यारेक्टर झल्काउने कुरा हो। त्यस कारणले यस्तोमा पनि हामी मस्टको प्रयोग गर्छौँ। अर्को छ, तपाईँले समयमा औषधि लिनुपर्छ। सपोज डक्टरले बिरामीलाई के भन्नुहुन्छ, तपाईँले समयमै औषधि लिनुपर्छ। यसको मतलब लिए पनि हुन्छ नलिए पनि हुन्छ होइन। यदि समयमै औषधि लिएन भने त्यो औषधिले काम गर्दैन, त्यस कारणले समयमा औषधि लिनै पर्छ, लिन जरुरी छ अथवा आवश्यक छ भन्नु खोजेको। त्यस्तोमा पनि हामी मस्टको प्रयोग गर्छौँ। सो इङ्ग्लिसमा के हुन्छ, you must take medicine on time. Medicine औषधि चाहिँ समयमै लिनुपर्छ, यसमा सुड लगाउन मिल्दैन। अर्को छ, हामीले बाइक चलाउँदा हेलमेट लगाउनुपर्छ। अब we must wear helmet while riding motorcycle. हामीले बाइक चलाउँदा हेलमेट लगाउनै पर्छ नि, वास्तवमा यो लगाउनुपर्छ, म्यान्डेटरी कुरा हो, यो एकदम अनिवार्य कुरा हो कि लगाउनै पर्छ। अब यसमा हामी मस्टको प्रयोग गर्छौँ। सुड भन्यो भने त के हुन्छ, लगाए पनि हुन्छ नलगाए पनि हुन्छ। अब एक हिसाबले हेर्दा त यदि एक्सिडेन्ट भएन भने त नलगाए पनि के हुन्थेन, तर केही गरी एक्सिडेन्ट हुनसक्छ, त्यस कारणले चाहिँ लगाउनुपर्छ भनेको। सो should use गर्दा पनि बिग्रिन चाहिँ यो बिग्रिँदैन, तर सुड भन्दा चाहिँ हामीले लगाउनुपर्छ भन्दा लगाउनुपर्छ मात्रै भन्ने भयो। नलगाए नि केही फरक पर्दैन कति बेलासम्म, यदि एक्सिडेन्ट भएन भने अथवा पुलिसहरूले देखेन भने भनौँ न हाम्रो भाषामा, नेपालीहरूको भाषामा। अनि अब लगाउनै पर्छ भन्दा चाहिँ नर्मली सेफ्टी हुन्छ, लगाउनै पर्छ, अब लगाउन आवश्यक छ। त्यस कारणले म्याक्सिमम् चाहिँ यसमा मस्टकै प्रयोग हुन्छ, तर सुडको प्रयोग गरियो भने पनि सेन्स बिग्रिँदैन है त। सेन्स चाहिँ मस्ट लगाउँदाखेरि चाहिँ अझ बेस्ट आउँछ। अब यसलाई बनाउँदा हामी we must wear helmet while riding motorcycle. While riding भनेको बाइक चलाउँदा, वाइल डुइङ भनेको खाँदै गर्दा, वाइल वाकिङ भनेको हिँड्दै गर्दा होइन, अनि वाइल स्टडिङ भनेको पढ्दै गर्दा भन्दा वाइल राइडिङ भनेको चलाउँदै गर्दा भन्ने सेन्स आउँछ। यसरी हामी मस्टको प्रयोग गर्छौँ। अब अरू इक्जाम्पल छ, तिनीहरू पुलिस हुनुपर्छ किनकि तिनीहरूको हातमा बन्दुक छ। अब यसमा मैले के गरेँ भने अनुमान गरेँ क्या, मैले जस्तै त्यही चार पाँचजना मान्छेहरू मैले देखेँ अनि जसले चाहिँ बन्दुक बोकेको थिएँ क्या। अब मैले के गेस गरेँ, यहाँबाट म अनुमान लगाउँदैछु कि यिनीहरू पक्कै पुलिस हुनुपर्छ किनकि यिनीहरूको हातमा के छ, बन्दुक छ। अब बन्दुक हातमा देखेपछि त म त स्योर भएर भन्छु नि यिनीहरू पक्कै पनि पुलिस नै हो है, यिनीहरूको हातमा बन्दुक छ भन्छौँ। तर अब कहिले के हुनुपर्छ, हातमा बन्दुक हुँदैमा त्यो पुलिस नै हो भन्ने कन्फर्म त हुँदैन। तर मलाई चाहिँ के लाग्छ, म्याक्सिमम् म चाहिँ के स्योर छु भने यिनीहरू पुलिस हुनुपर्छ भन्नेमा स्योर छु, तर नहुन पनि सक्छन् है, अलिकति चान्सेस छ, तर म्याक्सिमम् चाहिँ तिनीहरू पुलिस हुने सम्भावना छन् भन्न खोजेको। सो मैले उनीहरूको बारेमा के गरेँ, अनुमान गरेँ अहिले है, वर्तमान समयमा मैले उनीहरूको बारेमा अनुमान गरेँ। अब पास्टमा फ्युचरमा पनि यस्तो कुराहरू युज हुन्छ, तर हामीले चाहिँ नर्मल्ली अहिलेमै प्रेजेन्टको लागि पढिरहेछौँ। र प्रेजेन्टमा मैले के अनुमान गरेँ भने उनीहरूको हातमा बन्दुक भएको कारणले यिनीहरू पक्कै पनि पुलिस हुनुपर्छ है यिनीहरू भनेर मैले अनुमान गरेँ। यसमा पनि हामी के युज गर्छौँ? मस्ट युज गर्छौँ। अर्को छ, ऊ पक्कै धनी बाउको छोरो हुनुपर्छ किनकि उसँग बुलेट बाइक छ। He must be the son of rich dad because he has bullet bike. अब ऊ पक्कै पनि धनी बाउको छोरो हुनुपर्छ किनकि उसँग बुलेट बाइक छ भन्दा उसँग बुलेट बाइक छ। अब भर्खरको 18-19 वर्षको केटो होइन, अब यतिको उमेरमा केटोमा अब आफै जागिर खाएर अब अथवा आफै कुनै बिजनेस गरेर पैसा कमाएर किने त पक्कै होइन होला, पक्कै यो धनी बाउको छोरो हो यो। किन धनी बाउको छोरो नभइकन त यत्रो बुलेट बाइक किन्ने पैसा त उसँग हुँदैन। त्यस कारणले बाउले किन्दा यसलाई भनेर हामीले गेस गऱ्यौँ नि, त्यो मान्छेलाई देखेर, त्यो केटालाई देखेर मैले यहाँबाट के गरेँ, गेस गरेँ कि यो पक्कै पनि धनी बाउको छोरो हुनुपर्छ भनेर मैले गेस गरेँ। अब हुनसक्छ त्यसमा केही चान्स हुनसक्छ कि अब ऊ चाहिँ अब सानै उमेरमा खतरै बिजनेसम्यान भएर उसले पैसा कमाएर किने पनि हुनसक्छ होइन। अब तर पनि नर्मल्ली त्यो चान्स हुँदैन त, त्यो थोरै सम्भावना हुन्छ। त्यस कारणले मैले बाहिरबाट हेर्दा म चाहिँ स्योर भएर भने कि यो पक्कै पनि धनी बाउको छोरो हुनुपर्छ भनेर मैले भनेँ। अब म्याक्सिमम् चान्स ऊ धनी बाउको छोरो हुनेछ, त्यसमा कहिलेकाहीँ कुनै कुरा नमिल्न पनि सक्छ, थोरै चान्स चाहिँ ऊ आफैले किने हुने भन्ने यस्तो सेन्स आउँछ। अब यसलाई इङ्ग्लिसमा भन्दा he must be the son of rich dad because he has bullet bike, किनकि उसँग बुलेट बाइक छ। अब अर्को छ, मम्मी पक्कै घरमै हुनुपर्छ। Mom must be at home. अब कसैले सोध्यो तेरो मम्मी कहाँ हुनुहुन्छ भनेर मलाई कसैले सोध्यो भने म भन्छु मम्मी पक्कै घरमै हुनुपर्छ, हुनुहुन्छ अथवा हुनुपर्छ, किनकि अघि मैले बाबालाई फोन गर्दा त्यहाँ मम्मी पछाडिबाट बोलिरहेको मैले सुनेको थिएँ। अब अघि भर्खरै मम्मी त्यसरी मैले आवाज सुनेको थिएँ भनेपछि मम्मी पक्कै घरमै हुनुपर्छ भनेर मैले उसलाई भन्छु। तर के हुनसक्छ, अब ठ्याक्कै अब मेरो साथी घरमा जाँदाखेरि मम्मी नहुन पनि सक्नुहुन्छ। ठ्याक्कै अब मैले सुनेको, मैले बाबालाई फोन गर्दाखेरि मम्मीको आवाज सुनेँ, तर त्यसपछि एकछिनपछि मम्मी बाहिर निस्किया पनि हुन सक्नुहुन्छ। तर म्याक्सिमम् चान्स के छ, अघि भर्खर मैले आवाज सुनेको थिएँ भनेपछि मम्मी घरमै हुन सक्नुहुन्छ। म्याक्सिमम् चान्स चाहिँ घरमै हुने चान्स छ। सो म कसरी भन्छु, मम्मी घरमै हुनुपर्छ, Mom must be at home. यसमा हामी मस्टको प्रयोग गर्छौँ। मैले अनुमान लगाएँ नि त मम्मी पक्कै पनि घरमै हुनुहुन्छ, अघि 10 मिनट अगाडि मम्मीको आवाज सुनेको थिएँ मैले भनेपछि मम्मी पक्कै घरमै हुनुपर्छ भनेर मैले अनुमान लगाएँ। अब हुनसक्छ मैले आवाज सुनेपछि एकछिनपछि मम्मी बाहिर निस्किया पनि हुनसक्छ, तर त्यो चान्स कम हुनुहुन्छ कि त्यो चान्स कम हुन्छ। अनि मैले भन्छु मम्मी पक्कै घरमै हुनुपर्छ भनेर म भन्छु। यसरी कुनै कुराको हामीले अनुमान लगाउनको लागि पनि हामी मस्टको प्रयोग गर्छौँ। अब हामी मस्टको प्रयोग केही नेगेटिभ सेन्टेन्सहरूमा पनि गर्छौँ। अब कसरी हामी मस्टलाई नेगेटिभ बनाउँछौँ भन्दा हाम्रो स्ट्रक्चरमा मस्टको पछाडि नट थपेर, किनकि हाम्रो मस्ट त एक्जिलरी भर्ब हो, यसको पछाडि नट थप्यो भने हाम्रो नेगेटिभ सेन्टेन्स बन्छ। इक्जाम्पल छ, तपाईँले कम्पनीको नियमलाई उल्लङ्घन गर्नु हुँदैन, गर्नुपर्छको गर्नु हुँदैन हुन्छ। सो अब यसको पोजिटिभ सेन्टेन्स बन्दैन। यो चाहिँ जस्तै कुनै एउटा हुन्छ नि के अरे यो चाहिँ अनुमति नदिएको एउटा निषेध गरिएको कुराहरू भयो कि यो चाहिँ जस्तै नियम उल्लङ्घन गर्न त अनुमति छैन नि त। सो अनुमति नदिँदा यसरी बोल्छौँ हामी, तपाईँले कम्पनीको नियमलाई उल्लङ्घन गर्नु हुँदैन भन्दा you must not violate rules of the company, उल्लङ्घन गर्नु हुँदैन। एकदम स्ट्रङली चाहिँ उनीहरूलाई एकदम स्ट्रङली प्रोहिबिट गरेको छ, त्यो कुरालाई चाहिँ ब्यान गरेको छ कि अनुमति नै छैन, पर्मिट छैन, नियम उल्लङ्घन गर्न पाइँदैन भन्न खोजेको। यसलाई चाहिँ हामीले बनाउँदा you must not violate rules of the company, कम्पनीको रुललाई उल्लङ्घन गर्न मिल्दैन भनेको। अर्को, हामीले सच्चाइ थाहा नपाइकन केही पनि बोल्नु हुँदैन। कुनै पनि कुराको बारेमा हामीले सच्चाइ, त्यसको साँचो कुरा, त्योभन्दा पछाडिको कुरा थाहा नपाइकन प्याच्च बोल्नु हुँदैन भन्नु खोजेको। अब यसमा पनि हामीलाई अनुमति छैन नि बोल्नको लागि। अब बोल्नुपर्छ भन्न मिल्दैन, यसमा बोल्नुपर्छको नेगेटिभ होइन यो बोल्नु हुँदैन नै हो, यो चाहिँ नेगेटिभ सेन्टेन्स हो। अब भन्दा कसरी भनिन्छ, we mustn't, must नटलाई हामी मसन्ट पनि भन्छौँ। We mustn't speak anything without knowing the truth, सच्चाइ थाहा नपाइकन हामीले केही पनि बोल्नु हुँदैन भन्ने सेन्स आउँछ। अर्को, तिमीले व्यवहार नभएकी केटीसँग बिहे गर्नु हुँदैन। व्यवहार भनेको बानी व्यवहार राम्रो नभएकी केटीसँग बिहे गर्नु हुँदैन भनेर भने तिमीले यो बिहे गर्नु हुँदैन, तिमीले यो बिहे गर्न तिमीलाई अनुमति छैन भन्न खोजेको। अब भन्दा कसरी भन्छौँ, you must not marry mannerless girl अथवा you mustn't marry mannerless girl. Mannerless भनेको व्यवहार नभएको, यो एउटा एडजेक्टिभ हो। सो व्यवहार नभएको केटीसँग तिमीले बिहे गर्नु हुँदैन भन्दा हामी मस्ट not, मसन्टको प्रयोग गर्छौँ। सो not लागेर आयो मस्टभन्दा पछाडि, यो चाहिँ हाम्रो नेगेटिभ सेन्टेन्सहरूमा हामी यसरी मस्टको पछाडि नट लगाएको पनि प्रयोग गर्न सक्छौँ। अब हामी सुडलाई कुनै दायित्व वा कर्तव्य को सेन्समा पनि हामी यसलाई युज गर्न सक्छौँ। इक्जाम्पल छ, म 10 बजेभन्दा अगाडि अफिस पुग्नुपर्छ। I must reach office before 10 AM। 10 AM, म 10 बजेभन्दा अगाडि अफिस पुग्नुपर्छ, किनभने अफिसमा 10 बजेभन्दा अगाडि पुग्नु चाहिँ मेरो कर्तव्य, यो मेरो दायित्व हो, त्यस कारणले म चाहिँ पुग्नुपर्छ अथवा पुग्नै पर्छ। सो यसमा I should हुँदैन कि I must, म पुग्नै पर्छ भन्ने सेन्स आउँछ।
अर्को, शिक्षकले विद्यार्थीहरूलाई मेहनत गर्न हौसला दिनुपर्छ। शिक्षकको काम के हो भने विद्यार्थीहरूलाई चाहिँ हौसला दिने, भने शिक्षकले यो काम गर्नै पर्छ नि। सो यस्तो केसमा यो कर्तव्य हो शिक्षकको। यसमा पनि हामी सुडको सरी मस्टको प्रयोग गर्छौँ। अब इङ्ग्लिसमा कसरी भनिन्छ यसलाई? टिचर हाम्रो सब्जेक्ट, त्यसपछि मस्ट, त्यसपछि भर्ब वान है। हौसला दिनु भनेको के गर्नुपर्छ भन्दा हौसला दिनुपर्छ। त्यो जे गर्नुपर्छ त्यही भर्ब चाहिँ हाम्रो स्ट्रक्चरको भर्ब हो। So teacher must motivate students to work hard है त। टिचरले चाहिँ स्टुडेन्टलाई चाहिँ मेहनत गर्नको लागि हौसला दिनुपर्छ। अर्को, तिमीले छोरा हुनुको नाताले आफ्नो आमा बाबुको हेरचाह गर्नुपर्छ। तिमी चाहिँ छोरा भएको कारणले आफ्नो आमा बाबु अब वृद्ध भएपछि अथवा बुढो भइसकेपछि उहाँहरूको हेरचाह गर्नुपर्छ। यो तिम्रो कर्तव्य हो नि त, यो तिम्रो दायित्व हो कि आफ्नो आमा बाबुलाई हेरचाह गर। किनकि पहिला सानो हुँदाखेरि आमा बाबुले तिमीलाई त्यति धेरै माया गर्नुहुन्थ्यो भने अब आमा बाबु नसक्ने भइसकेपछि तिम्रो कर्तव्य हो कि तिमीले उनीहरूको हेरचाह गर्नुपर्छ। अब यसमा हामी कसरी बनाउँछौँ इङ्ग्लिसमा? You must take care of your parents as a son. छोरा हुनुको नाताले भनेको एज अ सन, अनि you must take care of your parents. Take care of भनेको हेरचाह गर्नु। You must take care of your parents as a son. तिमीले चाहिँ एउटा छोरा हुनुको नाताले आफ्नो आमा बाबुको हेरचाह गर्नुपर्छ भन्ने आउँछ। सो यसरी हामी चाहिँ कर्तव्य वा दायित्व छ भन्ने सेन्समा पनि हामी सुडको सरी मस्टको प्रयोग गर्छौँ। अझै केही इक्जाम्पलहरू छन्। तिमीहरूले रक्सी पिउने बानी छोड्नुपर्छ। You must avoid drinking habit. सीताले बहिनीलाई डिप्रेसनबाट बाहिर आउन सहयोग गर्नुपर्छ। Sita must help her younger sister get out of depression. हामीले स्कुलमा अनुशासन कायम गर्नुपर्छ। We must maintain discipline at school. यदि तिमी अमेरिका जान चाहन्छौ भने तिमीले अङ्ग्रेजी सिक्नुपर्छ। If you want to go to America, you must learn English. So guys, यसरी आज हामीले सुड र मस्टको डिफ्रेन्ससहित मस्टको विभिन्न प्रयोगहरू सिक्यौँ र त्यसलाई कसरी हामी सेन्टेन्समा प्रयोग गर्न सक्छौँ भन्ने कुरा स्ट्रक्चरसहित, रुलसहित धेरैभन्दा धेरै सेन्टेन्सहरू पनि प्र्याक्टिस गऱ्यौँ। र यसरी नै तपाईँहरूले अझै पनि धेरैभन्दा धेरै सेन्टेन्सहरू बनाएर प्र्याक्टिस गर्न सक्नुहुन्छ। र मेन थ्योरी के हो अङ्ग्रेजी सिक्ने भनेको डेली लाइफसँग कनेक्ट गरेर आफूले डेली लाइफमा बोल्ने यस्ता मस्ट र सुड प्रयोग भएका पर्छ भन्ने सेन्टेन्स, कुनै पनि काम गर्नुपर्छ भन्ने सेन्स आउने सेन्टेन्सहरू दिनमा हामी सयौँ पटक बोल्छौँ र यस्ता सेन्टेन्सहरूलाई चाहिँ हामी एकदम कन्सियस भएर बोल्ने गर्नुपर्छ। र त्यही चिजहरूलाई हामीले जति प्र्याक्टिस गर्दै गयौँ त्यति त्यति हाम्रो कन्सेप्ट के हुन्छ, क्लियर हुँदै जान्छ र आफ्नो मनमा लागेका हरेक कुराहरूलाई हामी एकदम फ्रिली लेख्न सक्छौँ। र यो हाम्रो चाहिँ यो चाहिँ एकाडेमिक राइटिङमा एकदम महत्त्वपूर्ण, यो मस्ट र सुड भनेको हाम्रो एकदम ठुल्ठुलो कुराहरू लेख्नको लागि पनि हामी एकदम महत्त्वपूर्ण मानिन्छ यसलाई चाहिँ। कतिपय मानिसहरू आइएल्स पढ्ने स्टुडेन्टहरूको लागि पनि यो एकदम महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दा यो एकदम महत्त्वपूर्ण टपिक भएकाले योसँग रिलेटेड कुराहरू अझै यसको विभिन्न प्रयोगहरू छन्, ती प्रयोगहरू हामी पछिल्ला भिडियो लेक्चरहरूमा पढ्ने नै छौँ र यी चिजहरू राम्रोसँग प्र्याक्टिस गर्नुहोला र राम्रोसँग अङ्ग्रेजी सिक्नुहोला, ताकि मैले पनि केही कुरा सिकाएर मैले केही गर्न सकेँ भन्ने फिल मलाई पनि होस्। सो गाइज, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई मेरो यो भिडियो मन परेको छ भने प्लिज यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। अनि मेरो युट्युब च्यानल इङ्ग्लिस साधनालाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला, ताकि मैले अपलोड गर्ने हरेक भिडियोको नोटिफिकेसन तपाईँहरूमाझ आउनेछ र कुनै पनि भिडियो लेसन छुट्ने छैन। यो च्यानलमा म इङ्ग्लिस सम्बन्धी एकदम महत्त्वपूर्ण टपिकहरू सधैँभरि लिएर आइरहेको हुन्छु। त्यस कारणले कुनै पनि भिडियो लेक्चर चाहिँ अलिकति पनि नछुटाइकन, अलिकति पनि स्किप नगरिकन पुरै हेर्नुहोला र एकचोटिमा बुझ्नु भएन भने दुईचोटि, तिनचोटि, चारचोटिसम्म हेर्न सकिन्छ। सो जसरी भए पनि अङ्ग्रेजी सिक्नुहोला है त। अब अर्को भिडियो लेक्चरमा यस्तै महत्त्वपूर्ण टपिकको बारेमा केही लिएर फेरि आउनेछु र त्यति बेलासम्मको लागि तपाईँहरूबाट बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। Thank you so much for watching this video.